सो हेलो गाइज, नमस्कार सबैजनामा। अनि आज चाहिँ मैले भ्लग भन्दा पनि अब मैले क्रोएसियामा जति पनि नेपालीहरू आएका छन् होइन, उनीहरूको भिडियोहरू हेरिराखेको हुन्छु, फलो गरिराखेको हुन्छु युट्युबमा, टिकटकमा, फेसबुकमा होइन। अब क्रोएसिया आएर कतिले काम नपाएको, कतिले दुःख पाएको, कति बसेर खानु परेको जस्तो कुराहरू गर्छन्। त्यो मेन कारण भनेको स्किल नै हो। तपाईँ अब कुन जबमा आउनु भएको छ त्यसमा डिपेन्ड हुने कुराहरू हो। त्यही भएर आज चाहिँ मैले एउटा इन्फर्मेटिभ भिडियो, जुन यो क्रोएसिया आउँदै हुनुहुन्छ 2025-26मा भने चाहिँ तपाईँ चाहिँ के काममा आउँदाखेरि चाहिँ तपाईँको 12 महिना काम हुन्छ र राम्रो स्यालेरी पेड हुन्छ र स्यालेरी समयअनुसार इन्क्रिज हुँदै जान्छ। त्यस्तो जबहरू चाहिँ के के छन् भन्ने कुरामा तपाईँलाई म राम्रो जानकारी गराउन चाहन्छु। मैले जे जे जानेको छु त्यो जानकारी गराउन चाहन्छु, because म चाहिँ 3 वर्ष सकेर अहिले चौथो वर्ष भइसक्यो म क्रोएसिया आएको। सो मैले चाहिँ यहाँ अब के के बुझेँ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। नम्बर 1मा छ हेभी ड्राइभर। तपाईँ यदि ड्राइभरमा राम्रो स्किल छ र हेभी ड्राइभर गर्न सक्नुहुन्छ भने तपाईँको लाइसेन्स छ नेपालको भने तपाईँ यहाँ आउन सक्नुहुन्छ र लाइसेन्स सजिलै तपाईँको मेडिकल चेकअप हुन्छ र तपाईँको लाइसेन्स चाहिँ चेन्ज गर्न सकिन्छ। त्योबाट तपाईँले हेभी ड्राइभरमा आउनुभयो भने तपाईँको 12 महिना काम हुन्छ अनि त्यसपछि त्यसमा स्यालेरी पनि राम्रो हुन्छ। कम्तीमा पनि तपाईँको 1400, 1500, 1700, 1800 तपाईँको हेभी ड्राइभरमा स्यालेरी हुन्छ, जुन चाहिँ 12 महिना चल्छ। अर्को 2 नम्बरमा भनेको कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्कर भने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ यदि स्टिल फिक्चरको काम, स्टिल फिक्चर, सटिङ कार्पेन्टर होइन, प्लास्टर, मेसन, टाइल यिनीहरूको काम गर्नुहुन्छ, त्यो चाहिँ कन्स्ट्रक्सनभित्र पर्छ, जुन चाहिँ यहाँनिर स्किल वर्कर हो। र तपाईँको 1 आवरको 6 युरो भनेको महिनाको तपाईँको 1200 1400 बेसिक कमाउन सक्नुहुन्छ भने त्योभन्दा माथि तपाईँको चाहिँ के हुन्छ भन्दा ओभर टाइम चल्यो भने तपाईँले 16, 17, 1800 नै कमाउन सक्नुहुन्छ। जे होस् मिनिमम तपाईँले चाहिँ 1200 कमाउन सक्ने भनेको चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि कन्स्ट्रक्सन वर्कर पनि हो र यसको डिमान्ड पनि बढी छ। तपाईँ फेरि यदि तपाईँ कन्स्ट्रक्सन वर्करमा आउँदै हुनुहुन्छ र तपाईँलाई टाइल मात्र लगाउनु भएको छ, यहाँ आएर तपाईँले अरू पनि काम गर्नुपर्ने हुनसक्छ, अलराउन्डर टाइपको हुन्छ नि, स्टिल फिक्चरको काम पनि अलिअलि गर्नुपर्ने हुनसक्छ, प्लास्टरको काम पनि गर्न सक्ने हुनुपर्छ, त्यस्तो टाइपको यहाँ खोजिराखेको हुन्छ। तर तपाईँ यो के कुनै पनि एउटा क्षेत्रमा स्किल छ भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। 12 महिना काम चल्ने कन्स्ट्रक्सन वर्करको पनि हो। अर्को भनेको चाहिँ वेल्डर। वेल्डरमा आउनुभयो भने एकदम राम्रो छ, किनभने म पनि आफै पनि पहिला वेल्डरमै आएको थिएँ अनि मेरो साथीहरू पनि वेल्डरमा हामी 10 जना आएको थियौँ। वेल्डरमा चाहिँ के छ भन्दाखेरि तपाईँ नेपालमा आर्क वेल्डिङ जुन गर्नुहुन्छ त्यो होइन कि MIG MAG and TIG welding, normally पनि मिग म्याग एन्ड टिग वेल्डिङ चाहिँ तपाईँले हान्नुपर्छ। त्यो भनेको CO2 gas र आर्गन ग्यासबाट चाहिँ हान्ने वेल्डिङ हो। तपाईँ नेपालमा पनि छन् कति ट्रेनिङ सेन्टरहरू, ट्रेनिङ सेन्टरमा गएर सिकेर आउनुहोस्, तपाईँको स्किल अनुसारको पेमेन्ट हुन्छ। तपाईँको नर्मल्ली यसको 5 युरोबाट हजार, यदि तपाईँ डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने राम्रो स्यालेरी दिन्छ, 6-7 युरो दिन्छ। यदि एजेन्सीबाट हो भने तपाईँले 1000 युरो पाउन सक्नुहुन्छ। यदि तपाईँको स्यालेरी पहिलो वर्षमा कम छ भने पनि तपाईँले यदि कम्पनी छोड्नु पर्यो भने पनि के हुन्छ भन्दाखेरि वेल्डरमा चाहिँ तपाईँको डिमान्ड हाई छ। तपाईँ यदि स्किलफुल हुनुहुन्छ भने तपाईँको स्यालेरी स्किल छ भने 6-7 युरोसम्म पनि क्रोएसियामै पाइन्छ। र यदि तपाईँ क्रोएसियाबाट बाहिर जाँदै हुनुहुन्छ भने हाई डिमान्ड छ, तपाईँको नर्मली 9-10 युरो तपाईँले वेल्डरमा पाउन सक्नुहुन्छ। वेल्डर एकदम डिमान्डेड छ अहिले 25-26मा एकदम डिमान्डमा छ यो वेल्डर। सो वेल्डिङको काम सिकेर आउनु होला भन्न चाहन्छु। अर्को भनेको होटल लाइन छ। होटल लाइनमा चाहिँ कस्तो चाहिँ भनेको अब कुकमा आउनु सक्नुभयो र वेटरमा आउनु सक्नुभयो भने राम्रो हुन्छ, टिप्सहरू राम्रो मिल्छ। तर यसमा समस्या के हुनसक्छ भन्दाखेरि तपाईँ आउनुभयो होटल लाइनमा आउनुभयो, तर तपाईँको चाहिँ सिजनल परिदियो भने, सी साइडतिरको परिदियो भने 6 महिना मात्र काम हुने हुनसक्छ, त्यो चाहिँ अलिक गाह्रो छ। नत्र भए होटल लाइनमा तपाईँको 12 महिना काम हुने, जस्तै सिटीहरूमा पऱ्यो, जाग्रेब सिटी होइन, रियाका सिटी, पुला सिटी जस्तो सिटीहरूमा पऱ्यो भने चाहिँ तपाईँको 12 महिना काम चल्छ र टिप्स पनि सिजनलमा बढी हुन्छ, नत्र भए बेसिक पनि हुन्छ र राम्रो कमाउन सक्ने एउटा त्यो पनि हो, होटल लाइन पनि हो। तर अब त्यही हो, सिजनल नपर्दियो भने चाहिँ राम्रो हुन्छ। होटल लाइनमा चाहिँ अलिक डर भनेको चाहिँ त्यही हो, सिजनल सी साइडतिरको तपाईँको वर्क पर्मिट झरेको छ र सी साइडतिर गएर काम गर्नुभयो भने चाहिँ 6 महिना हुन्छ, 6 महिना नहुन सक्छ भन्ने कुरा भयो। अर्को भनेको इलेक्ट्रिसियनको कामहरू राम्रो हुन्छ। मैले पनि 6 महिना इलेक्ट्रिसियनको काम गरेको थिएँ। अब इलेक्ट्रिसियनको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको हाउस वायरिङहरू पनि गर्न पर्न पनि सक्छ होइन, इलेक्ट्रिसियनले हाउस वायरिङ गर्ने काम पनि हुनसक्छ। तर कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्यानल बक्सहरू फिटिङहरू गर्ने ड्रइङ दिन्छ, त्यहाँ सामानहरू हुन्छ, तपाईँले आफैले हेरेर चाहिँ फिटिङहरू गर्न सक्नुहुन्छ भने त्यस्तो नि पर्न सक्छ। हामी सिपमा गएर पनि गरेका छौँ त्यो कामहरू होइन। त्यहाँ अब तपाईँको सुपरभिजन हुन्छ अरूको, अनि हामी ड्रइङ हेरेर जोड्ने कामहरू हामीले गरिन्छ, प्यानल बक्सहरू जोड्ने कामहरू गरिन्छ, प्यानल बक्समा राख्ने हरेक कुराहरू जसले काम गर्नुभएको छ उहाँलाई थाहा छ। नर्मल्ली ड्रइङ हेर्न सक्ने हुनु पऱ्यो अथवा तपाईँको हाउस वायरिङ पनि गर्न सक्ने हुनुपर्छ। यी पाँचवटा काममा चाहिँ तपाईँ आउनुभयो भने यिनीहरूलाई चाहिँ 12 महिना चल्ने र राम्रो लगानी हुने र तपाईँले चेन्ज गर्न पनि सजिलो हुने स्किल भएर आउनुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। सो 2025 र 26मा तपाईँ यी पाँच कुराहरूमा, योभन्दा अरू पनि छन्, तर मैले जुन बुझेको छु, जे जानेको छु, त्यसमा चाहिँ मलाई यो पाँच जबहरू चाहिँ बेस्ट लागेर मैले यो भिडियो बनाएको हो।